6 मा जानेछौँ। आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु र अन्य अब म विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि अन्तर्गत भरतपुर महानगरपालिकाका विभिन्न 5 आयोजनाहरूको शिलान्यास समारोहका प्रमुख अतिथिज्यू।
धन्यवाद। सहरी विकास एवं भवन निर्माण संहिता सहकारी भवन निर्माणको शिलान्यास समारोहका एवं भरतपुर महानगरपालिकाका कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, सहरी विकास मन्त्री राईज्यू, प्रतिनिधि सभाको कानुन न्याय कृष्ण प्रसाद डल्लाकोटीज्यू, प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेतज्यू, नेपाली सेना, प्रहरी, नेपाल प्रहरी सशस्त्र प्रहरी, अन्य सञ्चारकर्मीका पत्रकारज्यूहरू, सबैमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत र सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट।
अगाडि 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 भयो।
र वडा नम्बर 19 र वडा नम्बर 6 का महत्त्वपूर्ण आयोजनाहरूको रिबन काटेर शिलान्यास कार्यक्रमको साङ्केतिक उद्घाटनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। स्थान टाढा भएको कारणले हामी भौतिक रूपले प्रमुखज्यूलाई सबै ठाउँमा लान सकेनौँ र भरतपुर अस्पतालमा
विकास तथा भवन निर्माण विभागका महानिर्देशक श्री मणिराम गेलालज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू, उपस्थित कार्यालय प्रमुख तथा सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन अतिथिगण तथा उपस्थित जनसमुदाय, संसारका अतिथिज्यू, विभागीय मन्त्रीज्यू, विभागका महानिर्देशकज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यो दिन तथा यो कार्यक्रम।
सहरी विकास मन्त्रालयको तर्फबाट शिलान्यास कार्यक्रमको यो दोस्रो कार्यक्रममा म आउने मौका पाएको छु। यो मौका खास गरेर मेरा एकदमै अनन्य मित्र हामी रेणुजी 64 को संविधान सभामा सँगै थियौँ र म सधैँ भन्छु, त्यहाँ पनि भनिएको थियो, एउटा असल र कुशल नेतृत्वको रूपमा भरतपुर महानगरपालिकाले एउटा नेत्री पाएको छ, मेयरको रूपमा, प्रमुखको रूपमा। र पटक पटक यस महानगरपालिकामा आउँदा एकदमै खुसी र हर्षित हुन्छु र यस नगरपालिकाले केही गर्न पनि एकदमै मेरो पनि एउटा साथीका नाताले, एउटा मित्रका नाताले परस्पर रूपमा संवाद भइरहने र यस महानगरपालिकाका लागि कसरी नै एउटा नमुना र देशको एउटा विकसित, एउटा समृद्ध र सबै सेवाले परिपूर्ण हुने गरी महानगरपालिकाको निर्माण हुन्छ भन्ने साथीका नाताले सधैँ चाहिँ उहाँको चिन्ताको विषय रहिरहन्छ। त्यसमा पनि जोडेर चाहिँ एउटा एकीकृत सहरी पूर्वाधार विकास कार्यक्रम अन्तर्गत जति बाँकी पूर्वाधारहरू छन् तिनलाई चाहिँ स्तरोन्नति पूर्वाधार निर्माण गर्ने भन्ने योजना अगाडि यो घोषणा गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। वास्तविक रूपमा हामी एउटा पार्टी, फरक पार्टीबाट राजनीति गरे पनि सङ्घीयताका लागि हामी लड्यौँ भने यो देशमा गणतन्त्र स्थापना गर्ने प्रमुख नेतृत्व र गणतन्त्र स्थापनाका पिता भन्ने हाम्रो तत्कालीन नेकपा माओवादी, हाल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड कामरेड ज्यू यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। यो पनि यो क्षेत्रका लागि एउटा सौभाग्यको कुरा हो। र
यहाँ भर्खरै सहरी विकास मन्त्रीजीले संक्षिप्त र सटिक रूपमा नै चितवन जिल्लाको विकासको निम्ति, भरतपुर महानगरपालिकाको विकासको निम्ति हृदयदेखि नै उहाँले केही प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केही आयोजनाको घोषणा पनि उहाँले गर्नुभएको छ। यो पाँचवटा शिलान्यास त भइ नै हाल्यो, दुईटा आयोजनाको जो उहाँले घोषणा गर्नुभयो अहिले यो मञ्चबाट माडी नगरपालिका र भरतपुर महानगरपालिकालाई जोडेर एकीकृत पूर्वाधार विकासको एउटा आयोजना र पूर्वी चितवनमा खैरनी र अर्को नगरपालिका जोड्ने गरी यो धेरै नै चितवन जिल्लाको निम्ति अर्थपूर्ण छ। म माननीय सहरी विकास मन्त्रीलाई चितवन जिल्लाकै तर्फबाट र मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले यो कुरालाई, चितवन जिल्लाको विकासको महत्त्वलाई राम्रोसँग बुझेर नै आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो निकै नै सराहनीय र प्रशंसनीय पनि छ र मलाई विश्वास छ आउने दिनमा पूर्वाधारको विकासको निम्ति यो मन्त्रालयको सहयोग अझ ठुला आयोजनाहरूमा अगाडि बढ्दै जानेछ। मैले अब अरू धेरै भन्नु छैन। हिजो मात्रै काठमाडौँमा एउटा भव्य समारोहको बीचमा चितवनकै रामपुरमा दुईटा विश्वविद्यालयको सहयोग समेतमा भरतपुर महानगरपालिका र धुर्मु सुन्तली फाउन्डेसनको सहयोगमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्दैछ। यो सानो कुरा होइन, यसको धेरै नै दीर्घकालीन राष्ट्रिय महत्त्व छ र चितवन जिल्लाकै विकासको निम्ति तपाईँ हाम्रो सबैको एउटा समृद्धिको निम्ति त एउटा रणनैतिक आधार नै त्यसले दिन्छ। र आज शिलान्यास गरिएका 5वटा ससाना आयोजना पनि हाम्रो यो नगरपालिकालाई, भरतपुर महानगरपालिकालाई सभ्य र सुसंस्कृत बनाउनको निम्ति अर्थ राख्ने खालकै छन्। यसले एउटा नमुना महानगरपालिका बनाउने सपना साकार पार्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। यी र यस्तै कामहरू अगाडि बढ्दै गएर मैले भनेको छु, 5 वर्ष पुग्दा नपुग्दै चितवन जिल्ला सिँगै निर्वाचन क्षेत्र नम्बर 3 र भरतपुर महानगरपालिका देशकै नमुना सहरको रूपमा स्थापित हुन सम्भव छ। हामी सबै त्यसको निम्ति सङ्कल्प गरौँ। साँच्चै एउटा नयाँ सन्देश हामीले देशलाई दिन सक्नेछौँ। यही शुभकामना मैले हिजो पनि राष्ट्रिय सभागृहको मञ्चबाट भनेको थिएँ। भरतपुर महानगरपालिकाका मेयर र यहाँका जनप्रतिनिधिहरूमा एउटा हुटहुटी छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा धेरैभन्दा धेरै विकास निर्माण र समृद्धिका काम गर्ने हुटहुटी छ। यो हामी सबैको निम्ति अवसर हो, यसको सदुपयोग गरौँ भन्ने अपिल गर्दै फेरि एकचोटि यो कार्यक्रमको आयोजनाको निम्ति भरतपुर महानगरपालिकालाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
र अब हामीले आजका प्रमुखज्यूलाई बिदाई पश्चात हामी टिम त्यहाँ जानेछौँ र सम्पूर्ण महानुभावहरूलाई पनि म त्यहाँ